शिक्षाको नाउँमा व्यापार अत्याधिक मात्रामा मनपरी किसिमले लुटतन्त्र मचाइएको छ।
यो बेइमानी चाहिँ कहाँबाट सुरु हो?
यो बेइमानी त निजी विद्यालयले प्री प्राइमरीबाटै सुरु हुन्छ। त्यसैले अब अभिभावकहरू बोल्नुपर्छ, अभिभावकहरूले यो विरुद्ध आवाज उठाउनु दिएर चर्को शुल्क असुल्ने यो परिपाटी छ।
अनावश्यक शुल्क असुल्ने विद्यालय बेइमानी, अनावश्यक शुल्क मागे अनुसार दिने अभिभावक पनि बेइमानी।
बेइमानी मतलब अभिभावकको कमजोरी, बेइमानी भन्दा पनि उहाँहरूको कमजोरी, लापरवाही भन्छ।
किन कसरी सोध्नु पर्दैन?
सोध्नुपर्छ, आवाज उठाउनुपर्छ, विद्यालय व्यवस्थापनसँग कुरा गर्नुपर्छ।
आफूले तोके भन्दा कम समय पढाउने शिक्षक पनि बेइमानी।
बेइमानी।
सिङ्गो गण्डकी प्रदेशको नेतृत्वदायी आवाज।
ल बुवा, सबभन्दा पहिले स्वागत छ, आराम हुनुहुन्छ?
हजुर धन्यवाद। हजुर आरो मेरो यमनाथ सापकोटा, अहिले यहाँ पोखरा 12 बस्छु।
यहाँको परिचय? ए, समस्या चाहिँ के हो? एकदमै छोटो जिस्टमा
समस्या के छ भने अहिले यो शिक्षा क्षेत्र भनेको नेपालको अति संवेदनशील क्षेत्र हो र ज्यादै महत्त्वपूर्ण पनि हो। किनभने शिक्षा क्षेत्रमा जति लगानी भएको छ, जति अभिभावकहरू, विद्यार्थीहरू, सरकारी निकाय सबैको मेहनत लगानी छ, त्यो अनुसारको प्रतिफल छैन। हामीले जुन अपेक्षा गरेका छौँ गुणस्तरीय शिक्षाको, त्यो हुन सकिरहेको छैन र धेरै बालबालिकाहरू उच्च शिक्षाको लागि विदेश पलायन भइरहेका छन् र यहाँ देशको परीक्षाको नतिजा हेर्दाखेरि पनि त्यति सन्तोषजनक छैन। धेरै विद्यार्थी अनुत्तीर्ण अथवा उत्तीर्ण भए पनि कम नम्बर ल्याएर उत्तीर्ण भएका त्यस्तो छ भने अर्कोतर्फ अभिभावकहरू शिक्षाको नाउँमा व्यापार अत्याधिक मात्रामा मनपरी किसिमले लुटतन्त्र मचाइएको छ। बिना पूर्वाधारका विद्यालयहरूले धेरै शैक्षिक शुल्क विभिन्न बहानामा शैक्षिक शुल्क असुल्ने भइरहेको छ। यो विकृतिलाई अन्त्य हुनुपर्छ भन्ने मेरो माग हो।
शिक्षाको व्यापार भन्ने चाहिँ को?
शिक्षाको व्यापार अहिले सरकारी सामुदायिक विद्यालय पनि लागेका छन् भन्दा फरक पर्दैन। सामुदायिक र निजीको प्रतिस्पर्धा नै छ, त्यसो गर्न मिल्दैन।
त्यसो गर्न मिल्छ?
किनभने सामुदायिक विद्यालय त कक्षा 12 सम्म सम्पूर्ण रूपले निःशुल्क भनेर सरकारले नियम कानुन बनाइसकेको छ, त्यही किसिमको अनुदान दिएको छ। त्यसैले सामुदायिक विद्यालयलाई त फी लिनै मिल्दैन, सरकारले घोषणा गरेको छ।
शिक्षाको क्षेत्रमा अभिभावकको अपेक्षालाई आगो लगाउने, ध्वस्त पार्ने, त्यो अपेक्षा पुरा हुन नदिने चाहिँ को हो?
यो अब धेरै ठाउँमा माफिया भन्ने चाहिँ शब्द सुन्न आउँछ। अब एक किसिमको माफिया भन्दा पनि हुन्छ जस्तो लाग्छ मलाई। किनभने माफिया भनेको के भने अरूलाई घाटा पार्ने, आफू मात्रै नाफामा र आफ्नो मात्रै स्वार्थ हेर्ने जुन त्यो प्रवृत्ति छ, त्यो यहाँका विद्यालय सञ्चालकहरू र राज्यका शिक्षा सम्बन्धी अनुगमन गर्ने निकायमा बसेका कर्मचारीहरूको लापरवाहीले यो भएको।
लोकतन्त्रमा त्यसो गर्न पाइन्छ?
पाइँदैन, बिल्कुलै पाइँदैन। त्यही भएर हामीले अहिलेको समय सापेक्ष र सम्पूर्ण अभिभावकको आवाजलाई बाहिर ल्याउने प्रयास गरेका हौँ।
यो बेइमानी चाहिँ कहाँबाट सुरु हो?
यो बेइमानी त निजी विद्यालयले प्री प्राइमरीबाटै सुरु हुन्छ। तपाईँको बच्चा सानो मन्टेसरी भन्नुहोस् अथवा प्री प्राइमरीमा भर्ना गर्न जानुभयो भने 15-20 हजार एकमुष्ट पैसा तिर्नुपर्छ। जहाँ कि 2-3 वर्षको बच्चालाई मासिक 4-5 हजार रुपियाँ फी लाग्छ, 25-30 हजारसम्म एकमुष्ट भर्ना बापत भनेर लिइन्छ र अभिभावकहरू तिर्न बाध्य छ। किनभने उनीहरूलाई आफ्नो सन्तानप्रतिको माया छ, कतै मेरो छोराछोरी भोलि गुणस्तरीय शिक्षाबाट वञ्चित हुन नपरोस् भनेर उहाँहरूले शिक्षामा कम्प्रोमाइज गर्नु भएको छैन। त्यसैको अनुचित फाइदा लिइरहेका छ विद्यालयहरूले।
शिक्षामा पनि निजी र सरकारी भन्ने हुन्छ दुनियाँमा कहीँ?
अब त्यो हट्नुपर्छ, हट्नुपर्छ।
यस्ता धारहरू हुन्छ, ठिक छ।
तपाईँले जुन कुरा भन्नुभयो ज्यादै महत्त्वपूर्ण कुरा हो र धेरै विकसित देशमा त निजी शिक्षा नै छैन, सरकारले नै व्यवस्था गरिरहेको छ। र त्यहाँ चाहिँ हाम्रो जस्तो अविकसित राष्ट्रहरूमा पनि कतिपय ठाउँमा चाहिँ निजीको भन्दा सरकारको गुणस्तरीय शिक्षा सरकारले उपलब्ध गराएको छ। त्यसैले हामीले पनि सरकारले दिने शिक्षालाई गुणस्तरीय बनाउने हो भने निजी शिक्षा निरुत्साहित हुन्छ। त्यसको लागि के हो भने जवाफदायिता हुनु पर्यो। सरकारी निकायले आफ्ना विद्यालयहरू, सामुदायिक विद्यालयहरूलाई गुणस्तरीय बनाउनको लागि ध्यान दिनु पर्यो, अनुगमन हुनु पर्यो, त्यो किसिमको पूर्वाधार हुनु पर्यो, जनशक्ति हुनु पर्यो। त्यस पछाडि स्वत यो निजी क्षेत्रको व्यापार, यो पसल चाहिँ बन्द हुन्छ।
यो बेइमानी कहिलेसम्म हेरेर बसिरहने?
यो त अब कति भयो, अब अभिभावकहरू मलाई लाग्छ हिजो पहिला पहिला अभिभावकहरू विद्यालयको गेटबाट भित्र छिर्न डराउने, सर म्याडम भनेपछि कुरा गर्न पनि डराउने, त्यस्तो किसिमको थियो। तर अहिले त्यो छैन। अहिले अभिभावकहरूको पहुँच सिधै व्यवस्थापनसँग, त्यहाँका सञ्चालक समितिसँग हुनुपर्छ र भन्न सक्नुहुन्छ। यो भन्नुपर्ने बेला हो। अब राज्यले अब यो स्थानीय यो तहको चुनाव पछाडि जुन किसिमको शिक्षामा निजी क्षेत्रलाई, सार्वजनिक अथवा चाहिँ सरकारी क्षेत्रलाई राज्यले व्यवस्था गर्ने भन्ने जुन अपेक्षा थियो त्यो अनुसार हुन सकेन। त्यसैले अब अभिभावकहरू बोल्नुपर्छ, अभिभावकहरूले यो विरुद्ध आवाज उठाउनुपर्छ।
अब विद्यालयले मागे जति शुल्क फीहरू विद्यार्थीलाई छोराछोरीलाई दिएर पठाउने कि नपठाउने?
पठाउन भन्दा पहिला सोच्नुपर्छ,
उचित लागे
उचित लागे के कारणले, के केमा उस त्यहाँ सुविधा के के छ। जस्तो हामीले कतिपय विद्यालयहरूमा एउटा मेडिकल चेकअपको नाउँमा चाहिँ पैसा असुलिरहेको सुनेका छौँ। बेला बेलामा चाहिँ विभिन्न खेलहरू, स्विमिङ, घोडचडीदेखि लिएर विभिन्न किसिमका चाहिँ आकर्षक स्किल सिकाउने नाउँमा विद्यार्थीबाट चर्को असुल्ने ठुल्ठुला विद्यालयहरू छन्।
त्यो कुरा त विद्यालयको सामान्य एथिक्सभित्र, सामान्य उसको चाहिँ पूर्वाधारभित्र पर्ने कुरा हो।
हो
अतिरिक्त शुल्क लिनुपर्ने विषय त होइन।
होइन? एउटा चाहिँ विद्यालय भनेको त त्यो शैक्षिक संस्थामा विद्यार्थीलाई आवश्यक पर्ने सम्पूर्ण पूर्वाधार, उसले खेल्न पाउनु पर्यो, उसले मनोरञ्जन गाउनु, नाच्न गाउनु पर्यो। त्यस पछाडि चाहिँ त्यहाँ अब कम्प्युटर शिक्षाको नाउँमा नै शुल्क असुल्ने विद्यालय छन्। भन्नुहोस्, त्यो कम्प्युटर भनेको त तपाईँको त्यो अब अलग राख्न सकिन्छ शिक्षाबाट, नाचगान म्युजिकलाई अलग राख्न सकिन्छ, खेलकुदलाई अलग राख्न सकिन्छ। खेलकुद भनेको त अतिरिक्त क्रियाकलाप, यी सबै अतिरिक्त क्रियाकलापलाई पनि विभिन्न विधाको नाम दिएर चर्को शुल्क असुल्ने यो परिपाटी छ।
अनावश्यक शुल्क असुल्ने विद्यालय बेमानी, अनावश्यक शुल्क मागे अनुसार दिने अभिभावक पनि बेमानी।
बेइमानी मतलब अभिभावकको कमजोरी, बेइमानी भन्दा पनि उहाँहरूको कमजोरी, लापरवाही भन्छ।
किन कसरी सोध्नु पर्दैन?
सोध्नुपर्छ, आवाज उठाउनुपर्छ, विद्यालय व्यवस्थापनसँग कुरा गर्नुपर्छ।
आफूले तोके भन्दा कम समय पढाउने शिक्षक पनि बेमानी।
बेइमानी।
यी सबै सोधेपछि मात्रै
गुणस्तरीय शिक्षा प्राप्त गर्न सकिन्छ।
प्राप्त गर्न सक्छ र अन्तिममा शिक्षा भनेको चाहिँ के हो?
शिक्षा भनेको कुनै पनि व्यक्तिले आफ्नो सिप, कला अथवा जीविकोपार्जनको लागि एउटा असल नागरिक, ऊ चाहिँ एउटा आफै आफ्नो खुट्टामा उभिन सक्ने र केही आफ्नो देश समाजको लागि केही गर्न सक्ने एउटा योग्य नागरिक हो। र त्यसैले उसले जुन अवसर पाउनुपर्ने हो ती अवसरबाट वञ्चित हुनु पर्दैन। त्यसको लागि नै उसलाई गुणस्तरीय शिक्षाको आवश्यक पर्छ।
मानिसलाई मानिस बनाउने चाहिँ एउटा अस्त्र हो शिक्षा।
अस्त्र हो शिक्षा।
यो क्षेत्र विकृत हुनु हुँदैन, सफा स्वच्छ धन्यवाद।
सिङ्गो गण्डकी प्रदेशको नेतृत्वदायी आवाज।